धन्यवाद उद्घोषक मित्र। इटहरीलाई सफा तथा हरित क्षेत्र घोषणा गर्न यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, आमन्त्रित विशेष अतिथि लगायत अतिथिज्यूहरू, पत्रकारज्यूहरू, किप इटहरी क्लिनद्वारा आयोजित चित्रकला प्रतियोगिताका निर्णायकज्यूहरू, किप इटहरी क्लिनका सदस्य, सम्पूर्ण सदस्यहरू, विभिन्न राजनीतिक दलका नेताज्यूहरू, विभिन्न शैक्षिक संस्थाहरूबाट आउनुभएका शिक्षक, प्राध्यापक एवं विद्यार्थी साथीहरू र आदरणीय नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू। उहाँले मलाई स्वागत मन्तव्यको लागि अनुरोध गर्नुभए पनि मलाई के लागिरहेछ भन्दाखेरि हाम्रो किप इटहरी क्लिन समूहको लागि इटहरीवासीमा जुन किसिमको जिज्ञासा छ, उत्साह छ, केही शङ्का पनि छ र केही यिनीहरूले गर्छन् कि भन्ने आशा पनि छ, त्यसको बारेमा मैले केही जानकारी दिनु मैले आवश्यक ठानेको छु। हाम्रो यो समूह आजभन्दा 21 हप्ता अगाडिबाट सुरु गरिएको हो र हाम्रो समूहको लक्ष्य नै भनेको इटहरीलाई सफा, हरित र सुन्दर राख्न सम्पूर्ण नगरवासीहरूको चाहिँ एउटा साझा समूह र एउटा खुला मञ्च चाहिँ हुनुपर्छ भन्ने उद्देश्य अनुरूप चाहिँ हामीले यो समूहको गठन गरेका हौँ। साझा र खुला हामीले यस मानेमा भनेका हौँ कि हाम्रो समूह अहिलेसम्म कतै पनि दर्ता भएको छैन, हाम्रो समूहमा कुनै किसिमको पद पनि छैन र हामीले कुनै किसिमको आर्थिक कारोबार पनि गरेका छैनौँ र हामीले गर्नु चाहिँ नयाँ काम केही पनि गरेका होइन, तर खालि के भन्दाखेरि केही नयाँ कुरो लिएर केही काम गर्न सकिन्छ कि भन्ने उद्देश्य अनुरूपले हामीले हिँडेका हौँ। केही शङ्काहरू आएका छन्, हामीलाई केही शङ्काहरू पनि व्यक्त गर्नुहुन्छ, तर हामीलाई शङ्का नगरिदिनुहोस्। हामीले जे जति काम गरेका छौँ, जे जति सिकेका छौँ, हामीले हाम्रै अग्रजहरूबाट, हाम्रै सिनियरहरूबाट नै सिकेर आएका हौँ। पञ्चायतकालमा रामकुमार सुब्बाज्यूले जसरी इटहरीमा चाहिँ केही विकास हुनुपर्छ भनेर एउटा सुधार गर्नुभयो, प्रजातन्त्र आइसके पछाडि इटहरी गाविस हुँदाखेरि जसरी प्रमोद कुमार श्रेष्ठज्यूले केही तपाईँलाई यहाँ काम गर्नुभएको थियो, सर्वोदय सामा अङ्कल आफै मेयर हुँदाखेरि पनि उहाँले यो हरित नगरीको एउटा कन्सेप्ट ल्याउनु भएको थियो। खेममणि काफ्ले सरले, मैले हिजो नगरपालिका कर्मचारी सरहरूसँग एकछिन सल्लाह गरेका थिएँ, उहाँले चाहिँ के भन्नुहुन्छ भने खेममणि काफ्ले सरले चाहिँ यो इटहरीको हरियो बनाउनलाई चाहिँ धेरै मिहिनेत गर्नुभयो अरे। कर्मचारी साथीहरूलाई यदि यो एउटा पनि बिरुवा मर्यो भने र केही भयो भने चाहिँ तपाईँको जागिर जान्छ र त्यतिखेर चाहिँ तपाईँलाई के भन्छ सम्पूर्ण कर्मचारीहरू चाहिँ अलिकति अस्थायी थिए अरे, अनि उनीहरू राति 12 बजीसम्म रुङ्गिकन पनि तपाईँलाई यिनीहरूलाई चाहिँ बिरुवा जोगाउनुपर्छ भनेर लाग्नु भएको थियो अरे। हामी उहाँलाई पनि सम्झिन चाहन्छौँ। त्यसै गरेर तपाईँलाई निवर्तमान नगर प्रमुखज्यू गणेश दाहाल जो हुनुहुन्छ, उहाँले पनि इटहरीलाई राम्रो बनाउनलाई धेरै नै योगदान दिनुभएको थियो, हामी उहाँहरूलाई पनि सम्झिन चाहन्छौँ। र यसै गरी म ईश्वरी पराजुली दाईलाई सम्झिन चाहन्छु, राजु केसी दाईलाई सम्झिन चाहन्छु, भद्रा दिदीलाई सम्झिन चाहन्छु र त्यसै गरी म सानैदेखि हाम्रो गाउँघरका हाम्रो कमल अङ्कल हुनुहुन्छ, कमल राईज्यू, उहाँको काम गर्ने तरिकाले पनि हामी उत्प्रेरित भएर आएका हौँ। त्यही भएर हामीले गरेको काम भनेको नयाँ केही पनि छैन, सबै तपाईँहरूबाटै सिकेर आएको हो। गर्न खोजेको के भन्दाखेरि इटहरीलाई हामीले पनि केही गर्न सक्छौँ कि भनेर यसो जागरुक भएर निस्केको मात्रै हो। यो 21 हप्तेको क्रममा चाहिँ हामीले के पनि बुझ्यौँ भन्दै यदि हामीले आर्थिक कारोबार गरेका थियौँ भने, हामीले पैसाको तलखेल गरेका थियौँ भने सायद हुन सक्थ्यो हामी वर्षमा एउटा दुईवटा गतिविधि गर्न सक्थ्यौँ होला, तर हामीले त्यही पैसाको कारोबार नगरेकैले गर्दाखेरि चाहिँ 21 हप्ताभित्रमा हामीले 28वटा गतिविधि चाहिँ सञ्चालन गर्न सफल भइसकेका छौँ। त्यसमध्येमा हाम्रो नियमित सरसफाइ एउटा पर्न जान्छ। त्योदेखि बाहेक तपाईँलाई दक्षिण रोडको दक्षिण काली मन्दिर वरिपरि जुन फोहोरको थुप्रो थियो, जो चाहिँ नगरपालिका स्वयंलाई नै टाउको दुखाइको विषय भएको थियो, हामी सम्पूर्ण नगरवासी दाजुभाइहरू मिलेर नगरपालिकाको स्वयं सहकार्य थियो त्यसमा र हामी किप इटहरी क्लिनका सदस्यहरू मिलेर चाहिँ तपाईँलाई 2 घन्टाको अन्तरमा चाहिँ त्यो ठाउँलाई कस्तो थियो र कस्तो बनायौँ, त्यो सायद त्यहाँ सहभागी भएका र त्यो ठाउँलाई देख्नुभएका सम्पूर्ण नगरवासीहरूलाई चाहिँ थाहा छ। र त्यसदेखि बाहेक हामीले टोल विकास संस्थाहरूसँग सहकार्य गर्दै टोल टोलमै सरसफाइको कार्यक्रमहरू पनि लिएर अगाडि बढ्यौँ र भर्खरै यो जनचेतना चाहिँ स्कुल स्कुलसम्म पुग्नुपर्छ, किनभने हाम्रा भविष्य भनेका स्कुलमा भएका बालबालिका विद्यार्थी भाइ बहिनीहरू नै हुन् हो, उहाँहरूलाई चाहिँ हामीले यो जानकारी दिनुपर्छ भनेर चाहिँ अन्तर्विद्यालय चित्रकला प्रतियोगिता सुन्दर हरित र सफा हरित र सुन्दर इटहरी नारामा चाहिँ हामीले चित्रकला प्रतियोगिता पनि सम्पन्न गरेका छौँ र हाम्रो गतिविधि भनेको यसरी नै सञ्चालन भइरहेछ र सम्पूर्ण गतिविधि भनेको इटहरीलाई सफा राख्न, हरित राख्न र सुन्दर राख्न नै तपाईँलाई लागि परेको छ।
एकदम। आज छैन, आज छैन। अनि तिमी सन्चै छौ? सन्चै हो आफू आइँदैछ के अरे पसल पसल।
हामीले यति छोटो अवधिमा यो हामीले साँच्चै भन्ने सोचेको कामै होइन। हामी 4-5 महिना अगाडिदेखि हामीले काम सुरु गऱ्यौँ होला, अनि आज पाँचौँ महिनाको दिनमा चाहिँ आएर इटहरी चाहिँ सफा तथा हरित क्षेत्र घोषणा होला भनेर हामी लागेका पनि थिएनौँ।
हप्ताभर मन त
तपाईँहरू एकदम आश्चर्य नमान्नु होला। हामीले कम्तीमा पनि हामी आन्तरिक छलफल गर्दा हामीले के भन्थ्यौँ भन्दाखेरि कम्तीमा पनि 5 वर्ष चाहिँ दुःख गर्नुपर्छ है, 5 वर्ष चाहिँ हामी यसरी नै धुलो उठाएर पनि हिँड्नुपर्ने हुनसक्छ। यदि त्यसमा हामी राजी छौँ, हामी गर्न तयार छौँ भने हामी बजारमा उत्रौँ केही गरौँ। र अर्को कुरा हामीले के पनि बुझेका छौँ भने हामी 20 जना 25 जना यो बजारमा आएर धुलो उठाउँदैमा यो सहर सफा हुनेवाला पनि छैन। हामी एकदमै क्लियर छौँ। तपाईँहरू लाग्नुभयो भने, हामी सबै लाग्यौँ भने, इटहरीवासी नै लाग्यौँ भने चाहिँ हामी यो सहरलाई सफा बनाउन, हरित बनाउन र सुन्दर बनाउन सक्छौँ, नत्र भने सकिँदैन। यो भनेको दिवा स्वप्न हो। हिजो उहाँहरूले सुरु गरेर आउनु भएको छ, हामीले यसलाई निरन्तरता दिइरहेका छौँ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्। र अर्को कुरा म के जोड्न चाहन्छु भन्दाखेरि यो सफा तुल्याउने कुरामा चाहिँ चोकका अहिले यो 100 मिटरलाई चाहिँ सफा तथा हरित क्षेत्र भनेर घोषणा गरिएको छ। यो सफा तथा हरित क्षेत्र जुन एरियामा पर्दछ त्यो क्षेत्रमा बढी जसो भनेको चाहिँ व्यापारी मित्रहरू, व्यवसायी मित्रहरू नै बस्नुहुन्छ। अब उहाँहरूले चाहिँ कमसेकम के भन्दाखेरि आफ्नो पसलबाट निस्किने जुन फोहोर छ त्यसलाई चाहिँ जथाभावी ननिकालिकन कमसेकम व्यवस्थित गरिदिने र आफ्नो अगाडि आउनुहुने ग्राहक र बटुवाहरूलाई चाहिँ फोहोर नगरौँ है भनेर मात्रै सम्झाइदिने हो भने पनि यो 100 मिटर सफा गर्नलाई त्यत्रो चुनौतीपूर्ण र असफल काम हो जस्तो हामीलाई लाग्दैन। त्यसर्थ हामी सबैजना लागि परौँ, घाटा कसैलाई पनि छैन। हेर्नुहोस् है, मेरो विचारमा यसमा लाग्यौँ भने र इटहरी यदि साँच्चै नै सफा, हरित र सुन्दर हुने हो भने इटहरी नगरवासी कसैलाई पनि घाटा छैन। हामी सबै नाफामा हुनेछौँ। मेरो विचारमा अझ मलाई के लाग्छ भन्दाखेरि देश विदेश हामी जहाँसुकै जाउँ, इटहरीवासी भनेर नामैले पनि हामीलाई गर्व तुल्याउनेछ। कमसेकम हामी बाहिरका मान्छेहरूले पनि कमसेकम आएर के सोध्नेछन् भने कसरी गर्न सक्नुभयो त, सायद सोध्नु हुने एउटा अवसर हामीलाई छ। यही अवसरलाई ध्यान दिँदै हामी अगाडि बढौँ। यत्रो महत्त्वपूर्ण समयहरू दिएर जसरी सिडिओ साहब यहाँ आउनु भएको छ, विशेष गरी एलडिओ साहबहरू आउनु भएको छ, अनि सुरक्षा निकायहरूबाट आउनुभएका सम्पूर्ण सरहरू, राजनीतिक दलका नेताजीहरू, पत्रकार साथीहरू लगायत विभिन्न सङ्घ संस्था, इटहरी सहित विभिन्न सङ्घ संस्थाका साथीहरू लगायत सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई।